राम्रो गरिहाल्यो नि। ऊ यहाँ 2 नम्बर गेटामा बसेको म त्यहाँबाट उठाइदिइहाल्यो। अहिले बाटोमा पनि हिँड्न नदिने, राम्रो गरेन। मलाई त राम्रो गरेछ नि। एक हप्ता भयो, कति सुतिरहँ हिँड्नु सक्छ कि भनेर आज आएको एक हप्तामा। अब आजै मलाई फेरि ल्याउनु पाएको छैन, पानी लान्छ, झोला तान्नु आउँछ। म बुढी मान्छेको के छ र झोलामा? मासु र पानी बेचेको हो पहिला, आज त मासु पनि बेचेको छैन, पानी पनि ल्याउनु बित्तिकै त्यसरी लान्छ। म के गरेर खाने? एउटा ठेगाना त दिनु पर्यो नि, कि घरको भाडा तिर्दिनु पर्यो, लाउनु खानु दिनु पर्यो, कोठाको भाडा तिर्दिएर म बसेरै खान्छु, हिँड्नु पनि सक्दिनँ। मैले बारम्बार भनेको छु, मेरो कोठाको भाडा तिर्देऊ, मलाई खाना ल्याऊ, म यो दुःख गर्न आउँदिनँ, अब दिनदिनै सकिनँ। मैले बारम्बार भनेकै छु। माओवादी आयो, खुलाम खुला भयो, रत्नपारमा 14 वर्ष गरेँ।
हामी यति बेला रत्नपार्कको आसपासमा छौँ र हामीसँग एकजना आमा जोडिनु भएको छ र उहाँलाई चाहिँ जुन काठमाडौँ महानगरले चाहिँ एकदमै दुःख दियो, जुन अब हामी व्यापार गर्ने व्यवसायीहरूलाई चाहिँ एकदमै गाह्रो अवस्था बनायो र म चाहिँ पानी बेच्थेँ र अहिले दुईवटा पानी हातमा राख्दै गर्दा पनि महानगरले चाहिँ लुटेर लिएर गयो। म बुढी मान्छे कहाँ जाउँ, म कहाँ गएर चाहिँ कमाउँ, अब मेरो छोराछोरी पनि सबै विवाह भएर आफ्नो आफ्नो ठाउँमा गइसक्यो भनेर चाहिँ भन्नुभएको छ र म उहाँसँग बाँकी कुराकानी गर्नेछु। आमा नमस्कार, हजुरको नाम के हो?
नमस्कार बाबु, मेरो शान्त
शान्ता
राणा मगर्ने,
राणा मगर। घर कता तपाईँको?
घर इलाम।
इलाम। तपाईँले के भयो भन्दै हुनुहुन्थ्यो नि, हामीसँग आउनु भएको थियो अघि।
मलाई पानी मात्रै बेच्छु भनेर, पानी मात्रै बेच भने पानी र मासु त्यो बेचिराखेको थिएँ। अहिले खोज्दै लाँदै खोज्दै लाँदै गरेर मलाई त्यो पानी पनि बेच्न दिएन। मेरो कोही पनि छैन, बुढो पनि बितिहाल्यो, छोराछोरी बिहा गरेर आफ्नो आफ्नो ठाउँमा गइहाल्यो। मलाई कोठा भाडा तिर्नु पर्यो, दिनको एक छाक खानै पर्यो। म के गरेर खाने? मलाई एउटा परिबन्ध मिलाइदिनु पर्यो।
परिबन्ध मिलाइदिनु पर्यो है। भनेपछि अब महानगरले त कुनै ठाउँ तपाईँहरूलाई त व्यापार गर्नको लागि निश्चित ठाउँ तोकिदिन्छु भनेर भनिराख्नु भएको छ नि। अब समय
छैन नि त, मैले त सुनेको छैन, दिएको पनि छैन, सुनेको पनि छैन। म त एक हप्ता भयो, कति सुतिरहँ हिँड्नु सक्छ कि भनेर आज आएको एक हप्तामा। अब आजै मलाई फेरि ल्याउनु पाएको छैन, पानी लान्छ, झोला तान्नु आउँछ। म बुढी मान्छेको के छ र झोलामा? मासु र पानी बेचेको हो पहिला, आज त मासु पनि बेचेको छैन, पानी पनि ल्याउनु बित्तिकै त्यसरी लान्छ। म के गरेर खाने? एउटा ठेगाना त दिनु पर्यो नि, कि घरको भाडा तिर्दिनु पर्यो, लाउनु खानु दिनु पर्यो, कोठाको भाडा तिर्दिएर म बसेरै खान्छु, हिँड्नु पनि सक्दिनँ। मैले बारम्बार भनेको छु, मेरो कोठाको भाडा तिर्देऊ, मलाई खाना ल्याऊ, म यो दुःख गर्न आउँदिनँ, अब दिनदिनै सकिनँ। मैले बारम्बार भनेकै छु नगरपालिकालाई। अनि आज पनि बल्ल बल्ल आयो, आज पनि त्यस्तै गर्छ।
छोराछोरीले हेर्दैन नि तपाईँलाई भनेपछि?
के हेर्नु नि अब, लभ म्यारेज ल्याएको मान्छेहरूले मलाई हेर्छ स्याहार्छ, छोरी अर्काको घरमा गएको मान्छेले मलाई स्याहार्छ हेर्छ। अनि म सकि नसकिकन पानी भए पनि बेच्छु भनेर
कति वर्षको हुनुभयो आमा तपाईँ अहिले? 65 वर्षको हुनुभयो।
65।
65 वर्षको हुँदा पनि तपाईँ आफूले व्यापार गरेर
मैले व्यापार गरेको 50 वर्ष भयो यो ठाउँमा, 50 वर्ष मैले व्यापार गरेको। तपाईँ
50 वर्षदेखिबाट तपाईँले यहीँ व्यापार गर्दै के के व्यापार गर्नुहुन्थ्यो?
15 वर्ष उमेरदेखि मैले व्यापार गरेको। 57 सालमा नगरपालिका लागू भएको हो। हेर्नु, 57 सालमा नगरपालिका लागू भएको, म 15 वर्षको उमेरमा मैले व्यापार गरेको। अहिले म 65 भएँ।
के बेच्नुहुन्थ्यो तपाईँले त्यो समयमा?
पहिला पहिला नसा अलि भारी बोक्न नजानुन्जेल बदम पानी बेचेँ। भारी बोक्नु जानेपछि पुरा उमेर 17 18 19 20 वर्ष भएपछि स्याउ ल्याएर बेचेँ, सुन्तला ल्याएर बेचेँ न्यु रोडमा। अनि जाडो जाडो महिनामा बदम पानी बेचेँ टुँडिखेलमा र न्यु रोडमा गरेर 18 वर्ष व्यापार गरेँ। त्यहाँबाट गेट लाएर नगरपालिकाले लखटिरहेको भएर त्यहाँबाट आएँ। 18 वर्ष व्यापार गरेँ, खुला मौजमा आएँ, 9 वर्ष गरेँ। माओवादी आयो, खुलाम खुला भयो, रत्नपारमा 14 वर्ष गरेँ मैले व्यापार। ल 14 9 18 हिसाब गर्नु त
भनेपछि लामो समय भइसकेको रहेछ है।
म यही फुटपाथमै भने यत्रो अहिले म हिँड्नु नसक्ने बेला चाहिँ थुत्ने लाने के छ ले भन्ने तान्ने त्यो त भएन नि।
यहीँ व्यापार के यस्तै यो फुटपाथमै व्यापार गर्नुहुन्थ्यो?
म पुग्लुको भयो भने के गर्छ भन्नु त? सासको मात्रै अलिअलि सासको हिरी हिरी भएको बुढाबुढी मान्छे।
अनि झोलामा के बोक्नु भयो तपाईँ? झोलामा बोकेर हिँड्नु भएको छ।
यो छ त बाबु, यो छाता छ, चुरोट पनि छ, खायो भने दिनलाई, राख्नु नपाए पनि खाइरहने मान्छेहरूलाई भन्नु न, एउटा दुइटा चुरोट बोक्नु परेन, आफै खानुपर्छ। म खाइरहन्छु चुरोट, मेरो भात त्यही, खाजा त्यही, तिउन त्यही, सबै त्यही। अनि खानुलाई चुरोट बोक्नु परेन।
अनि महानगरले चाहिँ तपाईँलाई के भनेर थुतेर लैजान्छ आमा खासमा के?
के भन्नु आउँछ, झम्म नबेच भने होइन भन्छ, खोस्न लान्छ। के भन्नु, पुरानो पुरानो आयो भने जाऊ आमा नबेच भन्छ, यसो हेरेर बेच भन्छ। पुरानो धेरै नै पहिलाकै आयो भने बस आमा
अनि तपाईँले बालेन्द्र शाह चिन्नुहुन्छ, काठमाडौँ महानगरपालिकाका मेयर?
चिनेर
उहाँले त राम्रो गरिराख्नु भएको छ भन्नुहुन्छ नि त फेरि।
राम्रो गरिहाल्यो नि। ऊ यहाँ 2 नम्बर गेटामा बसेको म त्यहाँबाट उठाइदिइहाल्यो। अहिले बाटोमा पनि हिँड्न नदिने, राम्रो गरेन। मलाई त राम्रो गरेछ नि बालेन्द्रले। बुढाबुढी मान्छेहरूलाई त गरेर खा भनेको छ, पैसा क्याट क्याट दिएको छ, दुःख नगर भनेको छ, त्यही त राम्रो गरेछ नि बालेन्द्रले। के गरेछ अरू?
हो है। अनि बालेन शाहले त कस्तो कस्तो निर्णयहरू लिए, राम्रो निर्णयहरू लिए।
अनि
फुटपाथमा हिँड्ने व्यक्तिलाई चाहिँ प्राथमिकता दिनुपर्छ, फुटपाथ व्यापार चाहिँ राख्नुहुन्न भनिराख्नु भएको छ नि त। अनि तपाईँले बाटोमा
कहाँ दिएछ? खोइ त कहाँ दिएछ?
व्यापार गर्नुभयो नि त, तपाईँले बाटोमा पाइँदैन अरे नि।
बाटोमा रुखमा राखेको दुईवटा पानी, रुखमा, यस्तो रुखमा बाटोमा फिजाएर राखेको छ मैले, रुखमा। म अहिले त्यहीँ हिँड्नुहोस् भने त तपाईँहरूलाई मैले राखेको ठाउँ त्यहाँ हिँड्नुहोस् भनेर।
ए तपाईँले रुखमा राख्नु भयो हो?
यस्तो रुख, यो रुख भयो होइन, यो यसो 1200 रुखलाई होइन, रुख यो भयो, म पानी बेच्दा
रुखमा राख्दा पनि
बाटोमा भएर, बाटोमा छैन, म देखाइदिन्छु हिँड्नुहोस्।
तपाईँले कसैलाई असर पुर्याउनु भएको छैन?
म बसेको छु यस्तो कडा भएर म रुखमा बसेको छु उभिएर, 24 घन्टा उभिँदा कस्तो हुन्छ मेरो गोडा। बुढाबुढी बिरामी छु त म।
तपाईँ बिरामी पनि हुनुहुन्छ? के को बिरामी हो तपाईँ?
के को बिरामी अब? एक छाक खानु छ, ग्यास्ट्रिक छ, कमजोर भयो, उभिएर बस्नु पऱ्यो दिनभरि, कोठाको भाडा तिर्नु सक्छु कि भनेर अनि कमजोर भइहालेँ।
अनि छोराहरूलाई पाल्नुपर्छ भन्नुहुन्न त तपाईँले? अनि छोराछोरीलाई भन्नु अलिअलि भन्नुभयो,
म भन्दिनँ, म भन्दैन, आफ्नो मनज्ञानले आफ्नो दिमागले हेर्नुपर्छ, म भन्दैन। बरु नहेरेको, बरु भन्दैन भने आनन्दलाई सके गर्छु, नसके गर्दिनँ भनेर बसेको छु म।
छोराछोरीले तपाईँलाई नहेरेकै हो? एक रुपियाँ पनि दिनुहुन्न छोराछोरीले?
कसले
ढाँट्नु भएको छैन नि आमाले? न के थाहा, छोराछोरीले त आमा बस्नु मजाले, हामी छँदैछौँ नि भनेर भन्दा नि काम गरेर हिँड्नुहुन्छ अरे नि त कतिपय बुबा आमाहरू त।
छैन बा, मेरो त छैन, छैन।
छैन है।
न मेरो बुढाको पेन्सन आउँछ, भागेर आयो बिचमा, अहिले 14 वर्ष भयो बुढा बित्नु भयो। म त्यहाँ 2 नम्बर गेटमा बसेँ नि 14 वर्ष भयो, मेरो बुढा बित्यो नि 14 वर्ष भयो। मलाई त्यहाँ राखेको नगरपालिकाले त्यहाँ गेटा। अहिले यस्तो हालत गरेर दुईवटा, एउटा छोरा एउटा छोरी,
छोराछोरी चाहिँ कतिजना हजुरको? दुईटा छोरा एउटा छोरी, एउटा छोरा दुईटा छोरी, एउटा छोरा एउटा छोरी।
एउटा छोरा एउटा छोरी।
भनेपछि विवाह भएर गयो छोरी, छोराले तपाईँलाई हेर्दैन र तपाईँ आफै काम गरेर हिँड्नु भएको छ।
सब लठी गरिबरी अब बाटोमा यस्तो लछार पछार पछार भनेर पाऱ्यो भने त्यहीँ बाटोमै मर्छु, अनिखेरि आउँछु,
पिर छ है आमा, कसरी केही गर्ला कि भन्ने
ऊ आउँछ। मलाई पिर छैन, बाटोमा मऱ्यो यिनीहरूले लछार पछार गरेर बाटोमा मऱ्यो भने झन् आनन्द हुन्छ।
आनन्द हुन्छ है। भनेपछि धेरै दुःख पाउनु भएको छ तपाईँले।
50 वर्ष व्यापार गरेको भनेको कम हो।
50 वर्ष व्यापार गर्दै गर्दाखेरि अहिले चाहिँ
आज मलाई यस्तो बुढेसकालमा यस्तो व्यापार
बालेन शाहलाई के भन्नुहुन्छ त? उहाँ त महानगरको मेयर हुनुहुन्छ, उहाँले नै हो नि त।
मेरो हो भनिसक्यो, एउटाले दिएपछि सबैलाई दिनुपर्छ अरे भनेर नदिएको मलाई त्यहाँ, एउटाले दिएपछि सबैलाई दिनुपर्छ अरे।
आमालाई चाहिँ के गर्दै हुन्थ्यो भन्ने छ? अरू कुनै ठाउँ तोकिदिएर राखे तपाईँ बस्नुहुन्छ?
बस्छु नि तोकेर राखिदियो भने, पैसा चाहिँ दिन सक्दिनँ, तोकेर राख्यो भने बस्छु। पैसा त कहाँबाट दिनु? कोठा भाडा तिर्ने व्यापार नहोला होइन, कोठा भाडा तिर्नु पर्यो, आफू खानु पर्यो। त्यस्तो ठाउँ हेरेर राख्यो भने म बस्छु।
कति कमाउनुहुन्छ तपाईँले चाहिँ पानीहरू बेचेर व्यापार गरेर?
कति हुन्छ बाबु, कहिले 700 हुन्छ, कहिले 800 हुन्छ। मास पानी गरेर, पानी पनि 180 छ कार्टनको, यसरी लैजान्छ लुटेर। कति हुन्छ र बा? अब मास बेच्नु पाएको छैन, झोला मास यहीँ छ मास हजुर, सबै फाइदा।
फाइदा कति 500-600 हुन्छ दिनको?
पानी राम्रोसँग बेच्नु पाएँ भने, मास बेच्नु पाएँ भने 150 200 फ्यात्त फालिराख्नु पाउँछु।
दिनको 150-200 रुपियाँ कमाउनुहुन्छ।
नखाएर पनि फाल्नुपर्छ त्यति कोठाको लागि एक महिनासम्म। हेर्नु अब 5500ले कति भयो भन्नु त, तपाईँ आफै विचार गर्नु न। एउटा कोठाको 5500, अनि दिनको 150 200 फालिराख्नु परेन।
कति दुःख छ है आमा जिन्दगी चलाउन है।
यो टाउको रुँदा रुँदा मेरो आँखै सुन्निएको बसेको छैन।
रुनुहुन्छ होला है कहिलेकाहीँ त?
आज नि रातभरि रोइरहेको म।
किन आमा, किन रुनु भयो तपाईँ? के सोचेर रुनुहुन्छ?
आफ्नो जिउमा व्यथा छ, व्यापार गर्न आए यस्तो छ, हिँड्नु सक्नु लागेन, पिर लाग्दैन भन्नु न,
पिर लाग्छ है साह्रै नै, मलाई कसले हेर्छ होला, म थलिएँ भने कहाँ जाने होला भने।
पिर हुँदैन। अनि कसले हेर्छ? बिटा चाङ भएपछि सबैले हेर्न आउँछ, नभएपछि कसले हेर्न आउँछ? आउँछ कसले पनि।
अनि आमा कसैले अब आश्रममा राख्छु आमालाई, म पाल्छु भन्यो भने चाहिँ जाने कि नजाने आमा? अब यो भिडियो हेरिसकेपछि आश्रममा राख्छु,
आश्रममा लगेर राख्छु, आश्रममा लगेर राख्छु भन्यो भने म जान्न भन्ने जान्छु। मेरो कोठा सामान भएको कोठालाई भाडा तिरिदिनुपर्छ,
भाडा तिर्दिनुपर्छ। तपाईँ कोठा चाहिँ नछोड्ने आमा।
तिरिदिनुपर्छ। कोठा किन छोड्ने?
तपाईँले त्यो कोठाको सामान बेचेर म चाहिँ आश्रममा बस्छु भन्न नि त सक्नुहुन्छ नि आमा
जोबानादेखि मेरो पछि के हुन्छ कसो हुन्छ, मेरो ओढ्ने ओछ्याउने पकाउने भाँडा कुँडा छोडेर आश्रममा गएर बसेर हुन्छ मलाई?
है।
पछि आफैले कमाएर यो दुईवटा हात छ, अहिलेसम्म आँखा हेरिरहेको छु, देख्छु, टाढा नदेखि नजिक आएपछि मान्छे चिन्छु।
सकेसम्म आफैले कमाएर बाँचुन्जेल आउँ भन्ने।
अनि किन म मेरो नङ्ग्रा ख्याएर खान्छु नि।
अनि नसकेको अवस्थामा चाहिँ के गर्नु त आमा? तपाईँ अब 65 वर्षको भइसक्नु भएको छ, अब बिस्तारै काम गर्न सक्नुहुन्न, गाह्रो हुन्छ, बिरामी हुनुहुन्छ।
नसकेपछि बसी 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 गर्ने काम त भइहाल्छ नि। यसो लग्यो राख्यो बस्यो, ए मलाई यस्तो ल्याइदिएन भन्यो, चिनेको मान्छेहरूलाई उचालेर ल्याएर राखिदिन्छ, बसेर बेच्न त सकिहाल्छ नि।
भनेपछि अब तपाईँको श्रीमान नभइसकेपछि आमा गाउँ समाजमा हेर्ने दृष्टिकोण फरक हुन्छ होला, के के भन्छन् होला, नराम्रो भन्छन् है, के के भन्छन्,
सबै फरक हुन्छ, सबै फरक हुन्छ नि, सबै फरक हुन्छ नि। भन्नेले भन्दैछ, एउटा कानले सुन्ने एउटा कानले फाल्ने, आफ्नो धुनमा लाग्ने।
के भन्दो रहेछ आमा तपाईँलाई?
मेरो बानी जेसुकै भनोस्, उसरी कुरा गर्नु म अरू कुरा नगर है भन्ने, आफ्नो धुनमा लाग्ने म। मलाई धेरै कुरा गरे पनि मन पर्दैन, म त्यस्तो गरेर हिँड्दा नि हिँड्दिनँ, धेरै कुरा गरेर मन पर्दैन, होटलभट्टी पनि सार्दिनँ, म कसैको कुरा पनि लिएर।
अनि आमा अहिले काठमाडौँ महानगरपालिकामा चाहिँ मेयर बालेन शाह आइसकेपछि त काठमाडौँ सडक एकदमै राम्रो भएको छ अरे नि, फुलहरू रोपेका छन् रे, बाटोमा हिँड्न सबैलाई सजिलो भएको छ अरे, अहिले बाटो फुटपाथमा पसलहरू हटाएर
राम्रो भएको छ बाबु, भयो भयो बाबु। गरिब जनता खान नपाएर कतिजना मरिसके रे भन्नु न, व्यापार गर्न नपाएर खान नपाएर कतिजना मरिसके रे पनि भन्नु न। म बुढीलाई चाहिँ यस्तो गर्ने, मान्छे कति झुन्डेर मरे देखाएको छ भन्छ, मोबाइलमा देखाएको छ अरे भन्छ, कोही के भन्छ, आमा यस्तो भयो भन्छ, भन्न आउँछ।
मरिसके
होस् मरोस् मरोस् भन्छु म त।
है। हुन्छ आमा, अब तपाईँ धेरै उभिन सक्दिनँ भन्नुभएको छ, अब तपाईँको कहाँनिर हो त्यो पसल गर्नुभयो, हामी हेर्न जान्छौँ है।
म त्यहाँ ल अहिले।
हस्।